प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार संसदमा सम्बोधन गर्ने क्रममा राजावादीहरूलाई बेमौसमको बाजा नबजाउन भनेका थिए। तर प्रधानमन्त्रीले चिहानको हड्डी फुकेर राजसंस्था फर्कँदैन भनेकै दिन त्रिभुवन विमानस्थलभित्र एक राष्ट्रसेवक प्रहरीले पूर्व युवराज पारस शाहबाट धक्का र अपमान बेहोर्नु पर्यो। पूर्व युवराज पारस शाहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षार्थ खटिएका एक प्रहरीलाई सार्वजनिक स्थलमै दुर्व्यवहार गरेका हुन्। उनले वर्दीमा रहेका प्रहरी नायब निरीक्षकलाई छातीमा धक्का दिएर विमानस्थलको सुरक्षा व्यवस्थालाई गिज्याएका छन्। पारसले विमानस्थलभित्र छिर्ने क्रममा बायाँ हातले प्रहरीलाई धकेलेका थिए। उनको धक्कापछि प्रहरी दुई कदम पछाडि हुत्तिए। प्रहरीलाई धकेलेपछि पारस रातो कार्पेट टेक्दै अगाडि बढे। उनले अलिकति अगाडि बढेर प्रहरीतर्फ फर्केर हेरेर फेरि जङ्गिँदै फर्किए। प्रहरीलाई दोस्रोचोटि झम्टदा छोरा हृदयेन्द्रले आफ्ना पितालाई हातमा समातेर रोक्ने प्रयास गरे। त्यसपछि उनी बिचैबाट फर्केर चोर औँला देखाउँदै विमानस्थलको दोस्रो गेटतर्फ लागे। आमा कोमल शाहलाई बैंककका लागि बिदाई गर्न पारस आइतबार सपरिवार विमानस्थल पुगेका थिए। पारससँगै छोरा हृदयेन्द्र, बहिनी प्रेरणा र भान्जा पार्थव सिंह पनि विमानस्थल गएका थिए। पूर्व राजपरिवारका सदस्यहरू विमानस्थल पुग्दा ज्ञानेन्द्र र कोमलको तस्बिर अङ्कित टिसर्ट लगाएका युवाले विमानस्थल परिसरमै राजतन्त्रको पक्षमा नारा घन्काएका थिए। प्रहरीले पूर्व राजपरिवारका सदस्यलाई नारा लगाउने व्यक्ति ठानेर भित्र जाने बेलामा रोक्न खोज्दा पारसले वर्दीवाल प्रहरीलाई छातीमा धकेलेका हुन्। विमानस्थलमा पूर्व राजपरिवारका तर्फबाट नाराबाजीका लागि भिड जम्मा पारिएकाले विमानस्थल प्रवेश गर्ने मुख्य गेटमा को पूर्व राजपरिवारको सदस्य हो र को नारा लगाउन आएको कार्यकर्ता हो भनेर छुट्याउन प्रहरीलाई गाह्रो थियो। गेटमा उभिएका प्रहरीले एक एक जनालाई पालै पालो भित्र छिराइरहेका थिए। पारसले पनि आफ्नो परिवारका सदस्यलाई हातले तान्दै भित्र छिराइरहेका थिए। आमा कोमल, बहिनी प्रेरणा, छोरा हृदयेन्द्र र भान्जा पार्थव छिरिसकेपछि पारसले प्रहरीलाई हुत्याउँदै अगाडि बढेको दृश्य भिडियोमा देखिन्छ। प्रहरीको छातीमा धकेलिसकेपछि पुनः फर्किएर झम्टन खोजेको दृश्यले राजतन्त्रकालीन गुण्डागर्दीको झल्को दिएको छ। पूर्व युवराज पारस राजतन्त्रकालमा यस्तै हरकतका कारण बेला बेलामा विवादमा आउने गरेका थिए। अहिले पनि उनले आफूलाई कानुनभन्दा माथि नै सम्झिएको आइतबारको उनको व्यवहारले देखाएको छ। भिआइपी कक्षको प्रयोग गर्न पाउने व्यक्तिबाटै विमानस्थलको ड्युटीमा खटिएका प्रहरीमाथि भएको हातपात सामान्य घटना होइन। यस्तो कार्य गर्ने पारसलाई अब गणतान्त्रिक सरकारले कस्तो कारबाही अगाडि बढाउला त्यो हेर्न बाँकी छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार नै संसदमा सम्बोधन गर्ने क्रममा भनेका छन्, सरकारको संयमलाई हेरेर केही तत्त्वहरू बढ्तै हौसिएको देखिन्छ। प्रधानमन्त्रीले संसदबाट राजावादीहरूलाई चेतावनी दिँदै भनेका छन्, ती शक्तिहरू जिउँदै हुँदा तिनलाई हामीले ठेगान लगाएका हौँ। अहिले चिहानमा गएर हड्डी फुकेर त्यो संस्था फर्काउँछु भन्ने खालका पनि परिकल्पना गरेर उफ्रेको देखिन्छ। यो बेमौसमको बाजा नबजाए हुन्थ्यो। तर प्रधानमन्त्रीले यसो भनेकै दिन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै पसेर राजतन्त्रको पक्षमा नारा लगाउन सरकारले कसरी छुट दियो? जबकि प्रधानमन्त्रीले संसदबाट भनेका थिए, सरकारको आलोचनाका नाममा प्रणाली उल्टाउँछु भन्ने, प्रतिगमन गर्छु भन्ने, संविधान अस्वीकार गर्छु भन्ने कुराहरू अहिलेको सरकारलाई मान्य हुन सक्दैन। प्रधानमन्त्री ओलीले भनेका छन्, म खुलस्त भन्न चाहन्छु, संविधान, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, जनताको शासन विरोधी क्रियाकलापहरू सरकारको उदारता र सहिष्णुताबाट यस्ता क्रियाकलापहरू सञ्चालन गर्ने तत्त्वहरू नहौसिए हुने हो।
सरकारले यो उदारता देखाएको नपत्याएर हो भन्ने कुरा म बताइदिन्छु। नपत्याएर हो। पत्याएका दिन संविधानको, व्यवस्थाको, प्रणालीको, लोकतन्त्रको, गणतन्त्रको रक्षाका लागि सरकार मैदानमा उत्रिन्छ। त्यसो त विमानस्थलमा नेताहरू जाँदा समर्थकहरूको भिड जम्मा पार्ने सामन्ती प्रचलन गणतन्त्रमा पनि जारी छ। विमानस्थलभित्र भिड जम्मा पारेर होहल्ला गर्ने कार्यमा राजपरिवारका सदस्य मात्रै दोषी छैनन्। आफूलाई गणतन्त्रको अगुवा ठान्ने नेताहरू पनि विमानस्थलमा आवतजावत गर्दा महँगो पुष्पगुच्छा बोकेर लर्को लगाउने चलन गणतन्त्रमा पनि हट्न सकेको छैन। कोमलको बिदाईका लागि परिवारका सदस्यहरू विमानस्थल जानु स्वाभाविकै हो। तर त्यहाँ ज्ञानेन्द्र कोमलको तस्बिर अङ्कित टिसर्ट लगाएका नाराबाजी गर्ने समर्थकहरूलाई समेत सहज रूपमा प्रवेश दिइयो। उनीहरू अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्ष अगाडि नै पुगेर राजतन्त्रको नारा लगाउन र गणतन्त्रलाई गाली गर्न सफल भए। विमानस्थलमा राजतन्त्रको पक्षमा नारा लगाउँदै पुगेका टिसर्टधारीहरूले चितवनमा न्यायिक हिरासतमा रहेका रवि लामिछानेको पक्षमा पनि वकालत गरे। वर्तमान सरकारले लामिछानेलाई फसाउन खोजेको भन्दै उनीहरूले सरकारलाई गाली गरे। त्यसो त चितवनमा रवि लामिछानेको पक्षमा भइरहेको प्रदर्शनमा समेत राजावादीहरूको सक्रियता रहेको भरतपुरका कतिपय स्थानीयवासीको भनाइ छ। पुडासैनी आत्महत्या प्रकरणमा प्रहरीले गरिरहेको अनुसन्धानलाई प्रभावित बनाएर सोही बहानामा सडक तताउने र सरकारविरुद्ध वातावरण तयार पार्ने योजनामा राजावादी तत्त्वहरू लागिपरेको नेकपाका स्थानीय नेताहरू बताउँछन्। स्थानीयले गरेको यही आशंकालाई मलजल पुग्ने गरी आइतबार विमानस्थलमा भेला भएका पारस शाहका समर्थकहरूले रवि लामिछाने आफूहरूको ढुकढुकी भएको बताए। यसैबीच चितवनमा आइतबार नेकपा र काङ्ग्रेसका नेता समेतको सहभागितामा बसेको सर्वपक्षीय बैठकले पुडासैनी आत्महत्या प्रकरणमा भइरहेको प्रदर्शनलाई निरुत्साहित पार्ने र घटनाको निष्पक्ष अनुसन्धानमा प्रशासनलाई सहयोग गर्ने निर्णय गरेको छ।